हेलो नमस्कार प्रिय दर्शकवृन्दहरू, I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि धेरै धेरै सन्चै छु। मेरो स्थिति हालत हेरेर तपाईँलाई अन्दाज भयो होला म कतिको सन्चै छु भन्ने कुरा। म रमाइरहेको छु। आज म पनौतीको जात्रामा छु, यहाँ जात्रा मनाइरहेको छु है।
प्राचीन ऐतिहासिक नगरी पनौतीका सांस्कृतिक जात्रा ज्यापुनी हैन अवलोकन गर्न पाउनुहुने सम्पूर्ण आगन्तुक महानुभावमा हार्दिक स्वागत तथा हार्दिक शुभकामना व्यक्त गर्दछौँ। आज पनौतीको जात्रा हामी हेर्नलाई आएका छौँ। बिहानैदेखि चहल पहल लागेछ, मेलाहरू लागेछ यहाँ हैन। यो पनौतीको पुरानो बजार है जानु, जहाँ मेला जात्रा त्यहाँ त यस्तो सबै सामानहरूको यस्तो मेला लागिहाल्छ है।
बाइक लानु मिल्छ मिल्दैन भित्र?
स्पेसली मेला भयो भने पाउ त अनिवार्य नै हुन्छ है।
खै पाउँ
ऊ देखेन होइन त?
पनौती एउटा सानो नेवारी समुदाय बस्ने सहर जुन काठमाडौँबाट 32 किलोमिटर पूर्वमा अवस्थित छ। गुजमुच्च बस्ती माछा आकारको पनौती सहर एउटै ढुङ्गामा अडिएको छ। रोसी, पुण्यमती र पद्मावती खोलाको त्रिवेणीका रूपमा पनौती नगर नेपालको एउटा पवित्र सहर मध्येको सहर हो, जसले परापूर्वकालदेखि कला, सांस्कृतिक अनि संस्कारको जगेर्ना गर्दै आएको छ। होम जात्राको रूपमा लिइने पनौती जात्राको अन्तिम दिन आज लाकोई दरबारमा भैरव भद्रकाली र महादेवको रथ एक आपसमा जुदाएर यस जात्राको समापन गरिन्छ। 3 दिनसम्म मनाइने यो जात्रा स्थानीय पर्व मध्येको ठूलो जात्राको रूपमा लिइन्छ।
कसरी दिइरहनु भएको छ साउनी आलु बखरा? 50 रुपियाँ किलो। ओहो, मात्र मात्र 50। आज के अरे हाम्रो जुदाउने जात्रा भनेको चाहिँ यही होइन?
हजुर, ज्यापुनी।
ज्यापुनी होइन? ज्यापुनी यो चाहिँ के, यो भद्रकाली?
यो भद्रकाली।
यो भद्रकाली। अनिखेर ऊ त्यो त्यो महादेव, उतापट्टिको चाहिँ भैरव।
महादेव, इन्द्रेश्वर महादेव, उन्मन र भैरव।
ल तिनवटा रथ चाहिँ हामी जुदाउने, तिनटै रथ जुदाउने हो।
तिनटै रथ।
ए
अहिले त यो बाटो पनि हिँड्न सक्दैन अहिले।
त्यही त, जात्रा सुरु भएपछि त कहाँ हिँड्न सक्छ? जात्रा सुरु भएपछि त
पहिला चाहिँ निकै चाँडो गर्थ्यो, अहिले चाहिँ अलिक व्यवस्थित
भव्य गर्ने। के हो यो त हात सातै छ जस्तो भगवान्को के हो?
ल भैरवको रथ तयार हुँदैछ यहाँ चाहिँ होइन?
यो हो पनौती त्रिवेणी धामको इन्द्रेश्वर मन्दिर, एक पवित्र धार्मिक तीर्थस्थल। 13औं शताब्दीमा जयसिंह रामवर्धनको शैलीमा बनाइएको मन्दिर नेपालकै सबैभन्दा पुरानो मन्दिर मानिन्छ। प्यागोडा शैलीको 3 तले मन्दिर कलात्मक छ। मन्दिरको टुडालमा विभिन्न देवी देवताका कला कुदिएको छ। इन्द्रेश्वर मन्दिर परिसरमा अरू मन्दिरहरू पनि छन्। पूर्वमा 4 नारायणहरू शेषनारायण, सत्यनारायण, लक्ष्मीनारायण र गौरीनारायणका मूर्तिहरू छन् भने पश्चिममा तुलानारायण, सूर्य कृष्णका मूर्तिहरू छन्। त्यसैगरी उत्तरमा उमामहेश्वर र दक्षिणमा भैरव रहेको छ। मन्दिर नजिकै त्रिवेणी धाम छ। 3 खोला रोशी, पुण्यमाता र रुद्रावती नदीको सङ्गम स्थल। गोप्य बग्ने रुद्रावती चाहिँ देखिँदैनन्। यही त्रिवेणीमा इन्द्रले तप गरेर पाप मुक्त भएको भनाइ छ। यहाँ हरेक 12 वर्षमा मकर मेला लाग्ने गर्दछ।
खिच्न दिन्छ र यहाँ? भैरवको मन्दिर रे।
हो?
पछाडि यतातिर छ।
मेन जात्रा गर्ने भैरव, उन्मन्त भैरव
यहीँ हो। यहीँबाट लिएर जाने कि यहीँ?
यसको प्रतिमा चाहिँ घर चाहिँ जात्रा हुन्छ। यसलाई चाहिँ खास चाहिँ पहिले बाँधिराखेको छ। हेर्नुहोस्,
जानु तपाईँ बजाउनु नि यो कस्तो।
यो भाग्ने भएर
हो हो हो, भैरव त एकदम उग्र रूप हो नि त। एउटा छोड्यो भने त
यहाँ जस्तो जात्रा, यहाँ जस्तो ऊ।
ल जात्रा घुम्न आएको होइन त तिमी?
अँ, जात्रा घुम्न आएको।
होइन त, जात्रा घुम्न आएको।
राजकुमारजीले कस्तो रमाइलोसँग घुमाइदिनु भयो।
जात्रा सुरु चाहिँ भएको छैन बाई the way है गाइज, जात्रा सुरु हुन एकछिन टाइम बाँकी छ। रथहरू त्यहाँ बाँध्दैछन् है, बनाउँदैछन्।
हामीलाई घुमाइदिने गाइड
हामीलाई चाहिँ हाम्रो गाइड चाहिँ हुनुहुन्छ पनौतीको गाइड हुनुहुन्छ हाम्रो राजकुमारजी है।
राजकुमार।
उहाँ चाहिँ यहाँको थाई बासिन्दा हुनुहुन्छ, बासी हुनुहुन्छ। अनि आज चाहिँ खासमा जात्रा चाहिँ के को भने यो महादेव, भीमसेन होइन, भैरव, महादेव र भैरव होइन,
होइन, भैरव,
महादेव, भैरव अनि भद्रकाली।
भद्रकाली
भद्रकाली, महादेव भैरव र भद्रकाली जुदाउने जात्रा हो यो। सायद भनिन्छ यो चाहिँ पनौतीमा मात्र लाग्छ यस्तो खालको मेला।
जुडाउने।
यो जुदाउने मेला चाहिँ जात्रा चाहिँ पनौतीमा मात्र लाग्ने गर्छ। इतिहास त मलाई त्यति थाहा छैन, तर हाम्रो अहिले पछि बुझौँला।
अहिले पछि घर गएर बुवालाई सोधौँला।
त्यही त, तर जति जानकारीमा आएअनुसार यस्तो किसिमको छ है। यो चाहिँ पनौतीको घाट होइन, यो इन्द्रेश्वर मन्दिरको पछाडिपट्टि भएको घाटहरू हो यो है। यो यही ठाउँ हो जहाँ 12 वर्षे पनौती मेला लाग्छ।
मकर मेला। पहिला कस्तो डर लाग्थ्यो बच्चा बेलामा ठुलो
डर लाग्थ्यो है, अहिले डर लाग्दैन।
बाजा सुन्दा हतार सुन्नु।
मेलामा पाउने चिजहरू हेर त्यहाँ।
बच्चा बेलामा कसलाई कसलाई याद छ मेलामा पाउने चिजहरू यिनीहरू है? ऊ अर्को चिज यहाँ छ। ऊ
आयो आयो बलुन, आयो बलुन बलुन बलुन, ल आयो ल।
अनि आइसक्रिम जानु, अनि त्यो बच्चा बेलाको आइसक्रिम,
त्यही त
यस्तो आइसक्रिम
हो नि।
कस्तो बिस्तारै बजाउनु भए,
गर्छु नि, बजाउँछु नि यसरी।
यो त लाखे बाजा भयो। बिस्तारै गर्नु न, बिस्तारै गर्नु त।
हुन्छ नि।
रमाइलो भइरहेछ होइन त?
म यहाँसम्म पनि घुमेको छैन।
यहाँसम्म पनि घुमेको छैन।
हिजो हो, फुर्सदै पाएको होइन।
त्यही त।
दाल भात तरकारी आयो दुईटा के 100 रुपियाँ, 100 रुपियाँ जोडी। जाऊ जाऊ उता
हो, रमाइलो मेला पनि सुरु।
अन्त
रोटी पिङहरू हेरौँ त्यहाँ।
15 गतेबाट, 15 गतेदेखि सुरु भएको नि त।
सुरु हुन्छ। अनि आज किन नभए त अहिले?
भइरहेको छ नि।
छ र त्यहाँ? ए जानु, त्यो पनि खिच्नु पर्यो नि।
ए, घुम्ने हो रोटी पिङमा तिमी?
नाइ, रोटी पिङमा त नघुम्नु।
घुम्ने भएदेखि मात्रै। ल घुम मेला
मेला घुम्न त कति रमाइलो लागिरहेको छ यहाँ। 150मा जुत्ता रे, ब्याग रे।
है। ए के हो यो? कटिङ कटिङ है।
ए कटन कटन। मोबाइलको ग्लास 70 मा रे ल। मेलामा के
मोबाइलको ग्लास, कोलुको चिम्बु, टिमुर है, सुकमेल, ल पुरै हर्बलहरू है, हर्बलहरू पुरा हर्ब्सहरू है। यो चाहिँ बिरेनुन।
यो हो लायकु दरबार क्षेत्र, अर्थात् लायकु भनेको दरबार हो र यसलाई राजकुल वा लालकुल पनि भनिन्छ। करिब 1.5 दशक अघिदेखि उत्खनन गरिँदै आएको यसलाई पनौती दरबारको अवशेष मानिन्छ। 2060 सालतिरसम्म पनि यहाँ दरबार थियो भन्ने कुरा सीमितलाई मात्र थाहा थियो, कसैले दरबारको अवशेष पनि देखेका थिएनन्। खालि लायकु लायकु भन्ने हुनाले यहाँ पक्कै दरबार हुनुपर्छ भन्ने जनविश्वास थियो। पछि 2061-62 सालतिर पुरातत्वले उत्खनन गर्दा मल्लकालीन यो दरबारको अवशेष फेला परेको हो। यहाँ उत्खननका क्रममा ठुलो चोक, पर्खालका अवशेष, पोखरी अनि विभिन्न कालखण्डका मुद्राहरू, त्यस्तै घोडा बाँध्ने तबेलाका 6-7 वटा अवशेषहरू पनि फेला परेका छन्।
यो चाहिँ के भन्नुभएको राजकुमारजीले? नवबुद्धको माइती, नवबुद्धको माइती घर चाहिँ यो रहेछ।
बस्छ नि, यहीँ भित्र पर्छ नि त, यहीँ आउँछ।
ए उसले पनि आर्टिस्ट पढेको हो नि, आर्ट पढेको, सब पोलेर खायो।
मेरो पेन्टिङ हो नि आर्ट सब्जेक्ट। सबै तपाईँले गर्दा पोलेर खाएको।
मैले गर्दा पोलेर खाएँ।
जानु यहाँ
खिचौँ खिचौँ।
यो चाहिँ ब्रह्माण्डीको एउटा।
भोलि आयो। जानु लोकल कुखुरा
लोकल कुखुरा, यहाँको सबै लोकलै हो, मान्छे पनि लोकलै हो यहीँकै।
गिरिराज होइन नि।
यो हो नि त सबसे पुरानो गल्ली भनेको त, यसलाई गल्ली भनिन्छ नि त।
प्रपर गल्ली त यो हो नि।
ओ
बास्ना आयो।
वाउ वाउ म्यान।
प्रपर गल्ली, धनी भएको गल्ली। आमा, कहाँबाट कहाँ निस्केको तपाईँको बाइक क्यामेराको अगाडि
ए घरैमा? म त कहाँ निस्क्यो भने त घरैमा निकालिदिनु भयो तपाईँले त
घरैमा के?
अनि एकछिन घाम पनि बस्नु पहिला एकछिन, अनि गरौँ न।
यार।
हुन्छ ल जाउँ।
ल जाउँ।
बिनाबी भन्दै जानु पर्यो, के भन्दै जानु पर्यो नि अरे के।
बिनाबी
अनि जुत्ता यस्तो मुखैमा फुकाल्न मिल्छ त?
है। अँ ल हेर्नु पुरानो है।
आहा
नमस्कार हजुर है, नमस्कार।
आयो बाबा।
मा कहाँ छ?
ओ हिरो, के छ हालखबर? ठिक छ?
ए नमस्ते।
तालचा यो पहिलाको है, यो
साँचो
पहिलाको
ताचा।
तालचा चाहिँ त्यहाँ छ ऊ।
अँ त्यही त।
यो साँचो यो हो।
ओहो यो ढुकुटी, यो हाम्रो ढुकुटी।
साँचो कसरी खोल्नुहुन्छ हेर्नु त तालचामा।
आमामामा, हेर्नु ल तरिका, ल हेर्नु पुरानो ढोका खोल्ने तरिका।
पहिला पहिला बुहारी भित्राउँदा यस्तो साँचो चाहिन्छ है, अहिले त दराजको साँचो समाएपछि
चाहिन्छ।
ल यहाँ पूजा रहेछ यहाँनिर देखियो।
देख्नुभयो त तालचा। खाली यो लुगाइ ताचा चक्क भित्राएको बुइगल बुइगल भन्छ, बुइगल
बुइगल, बैगल कि बुइगल?
बैगल बैगल भन्छ।
बैगल, ए बैगल,
कस्तो रमाइलो हुन्छ है।
त्यही त।
आयो बाबा,
हेलो, कहाँ छौ तिमी?
म बैगलमा छु।
बैगलमा है, हामी बैगलमा, पनौतीको बैगलमा छौँ है। बैगल भने रेस्टुरेन्टको नाम भन्नु होला, रेस्टुरेन्टको नाम होइन, भान्सा है।
भान्सा भान्सा बैगल, नेवारीमा बैगल भन्छ नि त।
हाम्रो नेवारीमा बैगल भन्छ है, बैगल हाम्रो भान्सा।
हिजोसम्म गुलियो छ, अहिले चाहिँ कस्तो हुन्छ।
ओ ल है,
मसँग यहाँ छ नि साथी
पुरा ठोँ र यहाँ साथी, ठोलाई साथी।
गयो चाकुला
म्हेला चाकु ख ठोला गेगु ख।
गाटा गाटा जिला मटोना।
त्यही त, चेस।
ल ल चेयर्स।
प्योर नेवारी ठाउँ है यो।
हो र।
मिठो रहेछ सा।
ल माया टक्क बस्दै यहाँ पाहुनालाई।
वाउ, कलछेको ठेला जस्तै छ।
हो र। अब यहाँ त माले बनाउनु भएको नि मक्ख परेछ है। खै
कति वर्षपछि बल्ल खानु पाएको यो, कति वर्षपछि होइन, कहिले खाएँ मैले ठोय भन्नु त।
के ठो थाहा छैन।
कहिले कहिले खानु
प्योर खुवाउने भनेर यहीँ त ल्याएको, त्यही भएर आज जात्रामा होइन।
मा पुरा साथी बसिरहनु भएको छ यहाँ, पुरा ठाउँ थप्नको लागि।
ऊ किटलीसँगै छ।
थप्नु परिहाल्यो नि त अलिअलि।
त्यही त। ए ल।
सबै घर बस्यो। के छ? Hello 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 hello. म पनि रथ तान्दै जानु लाग्यो है। यहाँ हेर्नु पुरा।
यसरी 2080 सालको ज्यापुनी जात्रा सकेसँगै यो भिडियो हेरेर रमाइलो र केही जात्रा सम्बन्धी जानकारी राम्रो लागेमा मेरो च्यानललाई सब्सक्राइब अनि लाइक गरी सपोर्ट गरिदिनु हुन अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन्छु। धन्यवाद।